युट्युबको साम्राज्यमा तपाई पनि कन्टेन्ट क्रिएटर बन्ने कोसिस गर्दै हुनुहुन्छ भने पक्कै पनि आफ्नो च्यानलमा निरन्तर अपलोड गर्दै हुनुहुन्छ होला र लाइभ स्ट्रिम पनि निरन्तर रूपमा गर्दै हुनुहुन्छ होला। आफ्नो च्यानलमा रहेका जति पनि भिडियोहरू छन्, ती भिडियोहरूलाई चाहिँ प्लेलिस्ट मार्फत कसरी व्यवस्थापन गर्न सकिन्छ त? आफ्नो डिभाइसहरूबाट सामान्य रूपमा ती प्लेलिस्टहरू कसरी बनाउने, म मोबाइलबाट प्लेलिस्ट कसरी बनाउने त तपाईलाई सिकाउँदैछु। हामी भिडियोतिर लागौँ। तपाईँ आफ्नो मोबाइलको युट्युब एपमा सिधै जानुहोस्, च्यानलको प्रोफाइलमा क्लिक गर्नुहोस्, त्यसपछि प्लेलिस्ट अनि यो राइट साइडमा प्लस आइकन देख्न सक्नुहुन्छ यहाँनिर है, यो प्लस आइकनमा ट्याप गर्नुहोस्। त्यसपछि न्यू प्लेलिस्ट भनेर यहाँनिर यो हामीले देख्न सक्छौँ, टाइटल अनि भिजिबिलिटी कोलाबरेट भनेको छ। यसमा अब तपाईँले प्लेलिस्ट बनाउने हो, अब आफ्नो भिडियो अनुसारको हैन, ट्राभल सम्बन्धी भ्लगहरू छन् भने अथवा भिडियोहरू छन् भने travel vlog, information and tech knowledge सम्बन्धी छ भने इन्फर्मेसन एन्ड टेक, र प्राय जसोको चाहिँ मिक्स भिडियोजहरू हुने भएको कारणले गर्दाखेरि चाहिँ डिफ्रेन्ट प्लेलिस्टहरू बनाउनु पर्ने हुन्छ। यतिखेर हामी प्लेलिस्ट मात्र बनाउन सिक्छौँ। Travel videos, okay, travel videos हामीले यति मात्रै सिक्यौँ अहिलेलाई। अब यो प्राइभेट यसलाई राख्नु हुँदैन, यसलाई हामी पब्लिक गर्छौँ। ट्राभल भिडियोज है त, हामी क्रिएट गर्छौँ यसलाई र क्रिएट भयो। अब यो क्रिएट भइसकेपछि यसमा हामीले फोटोहरू राख्न सक्छौँ। सिम्पली यसमा ट्याप गरेर है, यहाँबाट चुज गरेर फोटोहरू राख्न सक्छौँ। अनि यसमा डिस्क्रिप्सन पनि हामीले लेख्न सक्छौँ। अब आफ्नो भिडियो सम्बन्धी हैन, यो प्लेलिस्ट सम्बन्धी डिस्क्रिप्सन्सहरू चाहिँ सिम्पली आफैले लेख्न सकिन्छ। त्यो आफैले लेख्ने कुरा पनि हो। र अब प्लेलिस्ट रेडी भइसक्यो। हामी आफ्नो च्यानलमा फेरि फर्किन्छौँ र भ्यू च्यानलमा जान्छौँ र यसमा अब भिडियो कसरी एड गर्ने त भन्दाखेरि हामी आफ्नो भिडियोमा जान्छौँ र कुनै पनि भिडियोलाई हामी यसरी यो थ्री डटमा, राइट साइडको थ्री डटमा क्लिक गरेर हामीले चाहिँ सेभ टु प्लेलिस्ट गर्छौँ है त। सेभ टु प्लेलिस्ट हामीले दबाउनु बित्तिकै हामीले चाहिँ अघि बनाएको प्लेलिस्ट ट्राभल भ्लग्स चाहिँ यहाँनिर छ। हामी यसमा ट्याप गर्छौँ र यो त्यहाँनिर एड भयो है त। यहीँ ट्राभल भ्लग्स भनेपछि त्यो भिडियो हामीले एड गरेको भिडियो यहाँ आइपुग्यो। अब विशेष गरी प्राय पर्सनल भ्लगिङ च्यानलहरूमा चाहिँ डिफ्रेन्ट टाइपको भिडियोहरू हामीले बनाइरहेका हुन्छौँ, जसले गर्दाखेरि चाहिँ कन्टेन्ट चाहिँ मिक्स हुने गर्दछ। जस्तो कि मेरो च्यानलको कुरा गर्नुहुन्छ भने जति पनि मेरो चाहिँ लाइभ टक्सहरू अथवा मैले जति पनि लाइभ स्ट्रिम गर्छु त्यसलाई तिनीहरूलाई चाहिँ लाइभ टक्स यो मैले प्लेलिस्टको नाम राखेको छु, त्यसमा एड गर्छु। र नेपालको बारेमा अथवा नेपालको समसामयिक विषयमा बोल्दाखेरि चाहिँ मैले Nepal current affairs and society भन्ने प्लेलिस्टमा एड गर्छु ती भिडियोहरू चाहिँ। र जति पनि घुमघाम गरेका अनि खान्ते पिन्ते गरेका भिडियोहरूलाई चाहिँ मैले ट्राभल एन्ड भ्लग्समा एड गर्छु यहाँनिर। र टेक अनि personal tech tips and personal information सम्बन्धीका जति पनि भिडियोहरू छन्, जुन अहिले मैले यो भिडियो बनाइरहेको छु, यसलाई पनि मैले टेक टिप्स एन्ड पर्सनल एक्सपिरियन्समा एड गर्छु। र तपाईँले पनि यसरी नै आफ्नो च्यानलमा भएका जति पनि डिफ्रेन्ट क्याटेगोरिजका भिडियो अथवा कन्टेन्टहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ डिफ्रेन्ट प्लेलिस्टहरू बनाएर। भिडियोमा मैले प्लेलिस्ट बनाउन सिकाए चाहिँ तपाईँले पनि आफ्नो च्यानलमा भएका भिडियोहरूलाई स्टेप बाई स्टेप मैले सिकाए चाहिँ गरी प्लेलिस्ट बनाएर भिडियोलाई व्यवस्थापन गर्न सक्नुहुनेछ। अब यो प्लेलिस्ट किन यति धेरै महत्त्वपूर्ण छ त कुनै पनि च्यानलको लागि भन्दाखेरि, प्लेलिस्ट बनाइसकेपछि ओभरअल च्यानलको ग्रोथमा चाहिँ यसले इम्प्याक्ट पार्न सक्छ। किनभने कुनै पनि प्लेलिस्टको भिडियो यदि फुल प्ले भइसक्छ भने त्यसपछिबाट निरन्तर अन्य भिडियोहरू पनि प्ले हुने गर्दछन्।
जसले गर्दाखेरि चाहिँ वाच टाइममा चाहिँ वृद्धि हुनेछ, जुन चाहिँ कुनै पनि च्यानलको लागि निकै महत्त्वपूर्ण छ। अर्को महत्त्वपूर्ण पोइन्ट चाहिँ के छ भने, प्लेलिस्ट बनाइसकेपछि तपाईँको च्यानलमा अव्यवस्थित ढङ्गले रहेका जति पनि भिडियोहरू छन्, ती भिडियोहरूलाई चाहिँ पूर्ण रूपमा व्यवस्थित ढङ्गले राख्न सकियो, होइन, जसले गर्दाखेरि च्यानल चाहिँ एकदमै निट एन्ड क्लिन पनि देखिन्छ। जब तपाईँले आफ्नो च्यानलमा रहेका विभिन्न थरीका भिडियोहरूलाई चाहिँ अर्गनाइज गरेर प्लेलिस्ट मार्फत चाहिँ व्यवस्थित गर्नुहुन्छ, युट्युबको एल्गोरिदमले पनि तपाईँको भिडियोलाई रिकग्नाइज गर्न अथवा तपाईँको कन्टेन्ट अथवा तपाईँको क्याटेगोरीलाई, भिडियोको क्याटेगोरीलाई चाहिँ रिकग्नाइज गर्न चाहिँ सजिलो हुन्छ, होइन, युट्युब एल्गोरिदमलाई, जसले गर्दाखेरि भविष्यमा चाहिँ तपाईँका जति पनि कन्टेन्टहरू छन्, इन केस अफ सर्च भएको खण्डमा अथवा सर्च हुने अवस्थामा रिकमेन्डेड हुन सक्छन् अथवा रिकमेन्डेसन्समा चाहिँ लान सक्छ युट्युब एल्गोरिदमले। यो पनि एउटा राम्रो पक्ष भयो, किनभने तपाईँको जति पनि भिडियोहरू छ, जसलाई चाहिँ क्याटेगोराइज गरेर प्लेलिस्टमा राखिसकेपछि त्यो एउटा चाहिँ च्यानलमा चाहिँ त्यो एउटा सर्चमा जान सक्ने अथवा त्यो चाहिँ एउटा रिकमेन्डेसन्समा जान सक्ने चाहिँ प्रबल सम्भावना रहन्छ है। यो निकै महत्त्वपूर्ण कुरो हो कुनै पनि च्यानलको लागि। र धेरै पोइन्टहरू छन्, ती धेरै पोइन्टहरू हामी नराखौँ, किनभने लगभग यसको महत्त्व सबैलाई थाहा छँदैछ। र प्लेलिस्ट बनाइसकेपछि चाहिँ नयाँ भ्युअर्सहरूलाई अथवा पुरानै भ्युअर्सहरूलाई पनि यसले चाहिँ इङ्गेज्ड राख्न सक्छ, किनभने तपाईँको कुनै पनि एउटा इन्ट्रेस्टिङ कन्टेन्टलाई चाहिँ एउटा नयाँ भ्युअर्सले हेर्दैछ भने, हेर्दा हेर्दै सकियो भने त्यो मान्छेलाई एउटा उत्सुकता हुन्छ कि एट the same time तपाईँको अर्को भिडियो प्ले भयो भने चाहिँ सायद त्यो मान्छेले चाहिँ हेरिदिन सक्छ त्यतिखेर, जसले गर्दाखेरि चाहिँ तपाईँको च्यानललाई नै त्यसले चाहिँ एउटा राम्रो इम्प्याक्ट पार्नेछ अथवा पार्छ, होइन, न्यू भ्युअर्सहरूलाई चाहिँ इङ्गेज राख्न सक्छ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ मैले एट the इन्डमा थपेँ, प्लेलिस्ट बनाइसकेपछि चाहिँ प्लेलिस्ट मार्फत चाहिँ कुनै पनि कन्टेन्ट क्रिएटरका भिडियोहरू चाहिँ ऱ्याङ्क हुन सक्ने अथवा सर्चमा जान सक्ने सम्भावना चाहिँ प्रबल रहन्छ। र ओभरअल कुनै पनि कन्टेन्ट क्रिएटरले अथवा जसले स्ट्रगल गर्दै हुनुहुन्छ एज अ कन्टेन्ट क्रिएटर, जसले चाहिँ युट्युबमा च्यानल खोलेर केही न केही गर्ने सोच बनाइराख्नु भएको छ, उहाँहरूले चाहिँ कृपया प्लेलिस्ट बनाउनुहोला र च्यानललाई चाहिँ निट एन्ड क्लिन राख्ने कोसिस पनि गर्नुहोला। र मैले फेरि थपेँ अर्को कुरा, विशेष गरी अब यो सुरुवाती अवस्थामा जसले चाहिँ स्ट्रगल गर्दै गरिएको हुन्छ, इभन दो म आफै पनि, होइन, अनेक किसिमका कन्टेन्टहरू हालिन्छ, होइन, कहिले बिहे पार्टी भोज भतियार, होइन, कहिले चाहिँ अब कता घुम्न गएको, होइन, कता फलाना ढिस्कानाको पास्नी आफन्तको छेवर समथिङ, होइन, अनि कहिले चाहिँ प्योर भ्लगै हालिन्छ, कहिले टेक सम्बन्धी भिडियोहरू हालिन्छ, होइन, मिक्स भ्लगहरू अथवा मिक्स कन्टेन्टहरू हाम्रो च्यानलमा हुने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ व्यवस्थित ढङ्गले, यसलाई चाहिँ राम्रो क्याटागोराइज गरेर, राम्रो चाहिँ शीर्षक दिएर चाहिँ यसलाई चाहिँ प्लेलिस्ट मार्फत चाहिँ व्यवस्थित गर्न जरुरी छ। र तपाईँले पनि प्लेलिस्ट बनाएर आफ्नो च्यानललाई व्यवस्थित गर्नुहोला। धन्यवाद।